यदि तपाईँ पनि म जस्तै मिलेनियल हो भने तपाईँले यो मुभी हेर्नुभएको होला वा यो मुभीको बारेमा सुन्नुभएको होला, स्लमडग मिलियनेयर। अस्कर जितेको यो चर्चित फिल्मले विश्वभर प्रशंसा कमायो, तर यो मुभीले धेरै विवादहरूको पनि सामना गर्नु पर्यो। विषय थियो प्रतिनिधित्व र शोषण बीचको बहस, अर्थात् रिप्रेजेन्टेसन भर्सेस एक्सप्लोइटेसन। र यो बहस चलचित्र जगतमा एक शैक्षिक उदाहरण बन्न पुग्यो। स्लमडग मिलियनेयरमा मुम्बईका स्लम, गरिबी, हिंसा र अभावलाई अत्यन्त नाटकीय ढङ्गले प्रस्तुत गरिएको थियो, जसले धेरैलाई भावुक बनायो। तर अर्कोतर्फ गरिबीलाई मनोरञ्जनको वस्तु बनाइएको भनेर आरोप पनि लाग्यो। यो फिल्मले मुम्बईका बस्तीहरूको गरिबी र अभावलाई निकै स्टाइलिस र सिनेम्याटिक रूपमा प्रस्तुत गरेर व्यापारिक सामग्री बनाउन सफल भएको थियो। धेरै क्रिटिक्सहरूले यसले वास्तविक सामाजिक समस्याको जड खोताल्नुभन्दा पनि मानिसको लाचारीलाई दर्शकको सहानुभूति बटुल्ने एउटा स्पेक्टेकलको रूपमा प्रयोग गर्यो भनेर भने। अझ गम्भीर कुरा त के छ भने यस्ता कथाहरूबाट फिल्म उद्योगले करोडौँ कमाउँछ, तर त्यसमा देखाइएका समुदायहरू भने सङ्घर्षमै रहिरहन्छन् र पछाडि परिरहन्छन्। यो विषय केवल हलिउड वा बलिउडसम्म मात्र सीमित छैन, बरु हाम्रो नेपालको चलचित्र उद्योगसम्म फैलिएको छ र यसले हाम्रो समाजलाई धेरै गहिरो असर पार्ने गर्छ। यसलाई भनिन्छ पोभर्टी पोर्न, अर्थात् गरिबी, दुःख, अभावलाई दर्शकको भावना प्रभावित गर्न र पैसा कमाउने माध्यमको रूपमा प्रस्तुत गर्ने प्रवृत्ति। यही कारण पोभर्टी पोर्न अहिलेको चलचित्र उद्योगमा नैतिकता, प्रतिनिधित्व र शोषणबारे हुने बहसको महत्त्वपूर्ण विषय बनेको छ। नेपालमा पनि हालचालै यो विषय निकै चर्चामा आएको थियो। लाली बजार भन्ने एउटा फिल्मले नेपालको वादी समुदायलाई आफ्नो कथाको मुख्य विषयवस्तु बनाएको थियो। अदालतमा मुद्दा परेपछि यस फिल्मको प्रदर्शन केही समयको लागि रोकिएको थियो, तर अहिले यसले पूर्ण अनुमति पाइसकेको छ। फिल्मले वादी समुदायको इतिहास र पहिचानलाई गलत रूपमा प्रस्तुत गरेको, उनीहरूलाई मुख्यतः यौन व्यवसायसँग जोडेर देखाइएको र केही संवाद र शब्दहरू अपमानजनक तथा विभेदकारी भएको आरोप लगाइएको थियो। त्यसको साथसाथै यसले समुदायमा सामाजिक कलङ्क, स्टिग्मा र मानसिक तनाव फैलाउन सक्ने भन्दै अदालतमा मुद्दा दायर गरिएको थियो। फिल्मका निर्माताहरू भने लाली बजारले कुनै पनि समुदायको अपमान गर्ने उद्देश्य नराखेको स्पष्ट पार्छन्। उनीहरूले यो फिल्म वादी समुदायको वास्तविक दुःख, सङ्घर्ष र विभेदलाई उजागर गर्न बनाइएको बताउँछन् र समुदायको केही प्रतिनिधि र अगुवासँग छलफल तथा सुझाव लिएर नै फिल्म निर्माण गरिएको दावी पनि गर्छन्। उनीहरू आफ्नो फिल्मलाई प्रिमियर हुन नदिनु अभिव्यक्ति स्वतन्त्रतामा हस्तक्षेप गर्नु हो भनेर भन्छन्। विगतमा वादी समुदायले राज्यबाट भएको शोषण र अपमान विरुद्ध पटक पटक आन्दोलन गर्दै आएका छन्। सन् 2007 सालमा वादी समुदायलाई केवल यौन व्यवसायको रूपमा हेर्ने सोच बदल्न 48 दिन लामो आन्दोलन भएको थियो। उनीहरूको लडाइँ हो स्टेरियोटाइप विरुद्ध, विभेद विरुद्ध। उनीहरूलाई हाम्रो समाजमा डिग्निटी अर्थात् आत्मसम्मान चाहिएको छ। तर यस फिल्मले वादी समाजको सङ्घर्षको त्यस पाटोलाई देखाउन सकेन। धेरैले लाली बजारलाई कलात्मक अभिव्यक्ति भन्दा पनि व्यावसायिक ढाँचामा ढाल्ने प्रयास नै फिल्मको कमजोरी भएको भन्ने गर्छन्। अझ वादी समुदायमाथि ऐतिहासिक, आर्थिक, जातीय र यौन शोषण किन र कसरी भयो भन्ने मूल कारणभित्र फिल्म गहिरोसँग प्रवेश गर्न नसक्नु यसको ठूलो कमजोरी बनेको मानिन्छ। धेरै जस्तो अवस्थामा फिल्म निर्माताहरूले यथार्थ र सत्यलाई गहिराईका साथ प्रस्तुत गर्नुभन्दा पनि दर्शकलाई छिट्टै छुने, भावनात्मक र नाटकीय प्रभाव सिर्जना गर्ने सामग्रीलाई प्राथमिकता दिन्छन्, जसले कथा आकर्षक त बनाउँछ तर कहिलेकाहीँ वास्तविकताको जटिलता र सत्यलाई ओझेलमा पार्छ। कुनै पनि उत्कृष्ट सामाजिक सिनेमाले निकै संवेदनशील सन्तुलनमा हिँड्नुपर्छ। समाजको अन्यायलाई पनि देखाउनु पर्ने हुन्छ, तर त्यस क्रममा मानिसको गरिमा र आत्मसम्मानलाई पनि जोगाउनु पर्ने हुन्छ। चलचित्रले समाजमा व्यवस्था गरिएका समस्याहरू बाहिर ल्याउँछन् र कठिन यथार्थ देखाउने कथाहरूले मानिसमा सहानुभूति जगाउन र समाजबारे सोच्न प्रेरित गर्छ। असहज कथाहरू दबाउनु भनेको वास्तविक पीडालाई मेटाउनु हो, तर मुख्य प्रसङ्ग हो कथा कसरी देखाइयो भन्ने। Bicycle Thieves, Parasite, Do the Right Thing जस्ता फिल्महरू उत्कृष्ट सामाजिक फिल्मका उदाहरणहरू हुन्। यी फिल्महरूले समाजको असमानता, कठोर यथार्थ र सङ्घर्षलाई प्रभावकारी रूपमा देखाउन सफल भएको मानिन्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा, फिल्मले यसमा पात्रहरूको मानवीय गरिमा र सम्मानलाई जोगाइराख्न सफल हुन्छ। यी फिल्महरूले स्टेरियोटाइप सोचलाई प्रोत्साहन गर्नुभन्दा पनि मानिसहरूलाई गहिरो रूपमा सोच्न बाध्य बनाउन सफल भएको मानिन्छ। मिडियाले केवल वास्तविकता देखाउँदैन, बरु हामीहरूले कसरी सोच्ने, बुझ्ने भन्ने धारणालाई पनि आकार दिन्छ। कुनै कुरा बारम्बार एउटै तरिकाले देखाइयो भने मानिसहरूले त्यसलाई नै सत्य ठान्न थाल्छन्। यदि कुनै समुदायलाई बारम्बार अपराधसँग जोडिएर देखाइयो भने हामी सबकन्सियसली त्यो समुदायलाई अपराधसँग जोड्न थाल्छौँ।
जब कुनै चलचित्रले अभावको गहिराईलाई बुझाउन छोडेर गरिबीलाई केवल ड्रामेटिक र दर्दनाक दृश्य बनाउन थाल्छ, त्यो कला होइन, शोषण बन्छ। समुदायका आँसु र लाचारीलाई जब एवार्ड र व्यापारको सिँढी बनाइन्छ, तब पर्दामा यथार्थ होइन, पवर्टी पोर्न देखिन्छ। वास्तविक सिनेमाले पात्रको पीडासहित उसको स्वाभिमान पनि देखाउँछ, तर पोभर्टी पोर्नले उसलाई सधैँ दयाको भोको पात्र मात्र बनाउँछ। यदि क्यामेराले एउटा समाजको दुःख पीडामा केवल सिनेम्याटिक सौन्दर्य मात्र खोज्छ भने त्यसले समाजको आँखा खोल्ने होइन, बरु सत्यलाई बेच्ने काम गर्छ।